होला है भन्नुहुन्थ्यो त पहिलेदेखिको।
ल पिसेर रेडी भएको छ है साथी। अन्न हाल्नुपर्छ नि।
गरममा त तातो तातो भयो।
हेलो सेवा, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को भिडियोमा है। अनि सन्चै हुनुहुन्छ होला तपाईँहरू, हामी पनि एकदम सन्चै छौँ, आरामै छौँ होइन। अनि म चाहिँ बिहानको काम सकेर आएको भर्खर होइन, अहिले खानाहरू भोकाउने भनेर गरिहालेको क्या। शर्मिला पनि बिहान यताउति समाचारहरू केही गरेर आइसकेको छ। अब चाहिँ हामी खाना पकाउँदैछौँ। अनि कुखुरो आज चाहिँ काटेर खाने भन्दैछ। धेरै समय भयो कुखुरोको मासु नखाएको है, कुखुरोको मासु पनि हल्का खानु मन लागिरहेको छ, त्यही भएर आज चाहिँ हामी कुखुरो बनाउँदैछौँ। अनि कुखुरोको सुपसँग आज चाहिँ खाना मजाले खान्छ। हजुरहरूले चाहिँ हेरेर साथ दिनु होला सुरुदेखि अन्त्यसम्म है त। अनि आजको मौसम चाहिँ यस्तो छ हेर्नु होला, घाम लागिरहेछ है, भदौ महिना छ, एकदम खुलेको छ। सदा चाहिँ अब भदौमा त्यसरी पानी पर्छ, अहिले चाहिँ भदौ लागेपछि एकदम घाम लागेको छ। कहिले फेरि कार्तिक असोज कार्तिकतिर पानी पर्ने हो कि दसैँतिर चाडबाड परेको बेला फेरि पानी पऱ्यो भने खल्लो हुन्छ कि लास्टै, त्यति बेला घर सर्केला डिपोत गर्ने हरेक काम हुन्छ। अनि जाडो पनि हुन्छ फेरि त्यति बेला चाहिँ पानी पऱ्यो भने। अनि अहिले चाहिँ घाम लागेको अनुसारले त्यति बेला पानी पर्छ कि भन्ने मेरो चाहिँ अनुमान। अनि यसो हेर्नु होला, हेरेर साथ सपोर्ट दिइराख्नु भएको छ हजुरहरूले, यस्तै साथ सपोर्ट हजुरहरूको मिलिरहोस् हामीलाई है त। ल शर्मिला अब ल ल ल ढिलो हुन्छ ल, भातै बनाइदियो, किचनमा छिरिसकेको छ।
भातै लाने हो।
चामल पनि के कति छ, सुकाउनु पर्ने धान पनि।
यो भोलिदेखिको जाँदैन।
ल है, यहाँ अब हामी चाहिँ खाना बसाउँदैछ। आज त धारामा पानी आएको छैन, माथि बनाउँदैछ सो के अरे ट्र्याक्टरले चुटाइदिएछ त्यो रोडमा। अनि ल खाना चाहिँ ग्यासमा, यता चाहिँ हामी कुखुरो बनाउँछौँ। अलिक हतार हतार पनि छ, दिउँसो फेरि खाना खाएर कुदिहाल्नु पर्ने हुन्छ कि, त्यही भएर।
मिर्च पनि खुर्सानी छ कि।
ल खाना चाहिँ यहाँ पाक्छ है त। ढिलै भयो। कुखुरा छोपेको छ?
यिनीहरू अलिक ठुलो हुन्छ कि भनेर।
हुन्छ हुन्छ। ल यहाँ डोकोले छोपेर अघि नै रहेछ कुखुरो चाहिँ। ल आज यो लोकलको सुप खानुपर्छ साथी। शर्मिलाले खतरा बनाउँदैछ छिटो।
गरी भएर म त बाहिर पसिरहेको
गरेको नाङ्लो ल्याइदियो। त्यस्तै हुन्छ सल्ट। यता हाम्रो परिवारको सदस्यहरू पनि छ 3जना, हामी शर्मिलासँग 2जना, जम्मा 5जना छौँ हामी चाहिँ। यिनीहरू चाहिँ खाने खेल्ने अनि मुसा मार्ने यिनीहरूको काम चाहिँ त्यति हो। कति मजाले सोधेको।
होला है भन्नुहुन्थ्यो त पहिलेदेखि।
ल है, पोलेर रेडी भएको छ साथीहरू, टक्क छ।
नपाकी त हुँदैन त बाबाहरू, तिनीहरूलाई है म पकाउँछु अनि दिन्छु। यिनीहरू त जन्मदेखि कुखुराको मासु फर्स्टचोटि खान्छ होला नि।
ल है साथीहरू, काटेर सकिएको छ है।
रेडी भयो, अहिले उडाइदिन्छु।
ल है, काटेर रेडी भएको छ। अब चाहिँ हामी खाना एक तरकारी बनाउँदैछौँ। खाना चाहिँ ऊ माथि ग्यासमा पाक्दैछ।
के गर्दैछ त्यो पानी आएर पनि।
ल यो चाहिँ पानी हालिएको छ, यो चाहिँ पाक्दै गर्छ। अब चाहिँ हामी यहाँनिर लसुन केलाउँदैछ श्रीमतीज्यूले है, यसलाई पिस्नुपर्छ। धुने हो,
अहिले धुनै पर्छ नि। त्यो पछाडि चाहिँ फिरिक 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 गरेको देखेछ।
फिरिक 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 बनाउँदो रहेछ नि।
खेलाइदिएको रहेछ अनि झन् साह्रो।
ल हाम्रो मसला हेर्नुहोस् है, लसुन अदुवा। प्रायः जसो दैनिक हामीले युज गर्ने मसलामा चाहिँ लसुन अदुवा जिरा पर्छ। जिरा पनि छ, कुखुराको मासुमा चाहिँ जिरा एकदम बेस्ट हुन्छ साथी। मसला पिस्दा नि दह्रो एक्सर्साइज हुन्छ क्या।
अनि त्यस्तो धुनुपर्छ।
ल पिसेर रेडी भएको छ है साथी। ल है, अब भने चाहिँ टन्न लोकल कुखुराको के खाने? सुप। मासु होइन साथीहरू, सुप खानुपर्ने हुन्छ लोकल कुखुराको चाहिँ। त्यही भएर यसरी टन्न हाल्नुपर्छ है, हेर्नुभयो? ओके।
ल हेर्नुहोस् है, आज भने चाहिँ यस्तो घाम लागिरहेछ कि यस्तो घाम लागिरहेछ, पुरै माटो शुक्ला जस्तो भइसक्यो सबै हाम्रोतिर पनि है। सदा चाहिँ भदौ महिना चाहिँ यसरी घाम लाग्दैन थियो है साथी।
पो खानु बाँकी त गुलियो छ त है।
मधेसी काँक्रा होला, काँक्रो
जस्तो छ।
पाकेको उचालो। ल यो चाहिँ बिरालोको लागि है, बुढीले सबैभन्दा पहिला चाहिँ हाम्रो बिरालोलाई दिनुपर्ने हुन्छ।
ए लु तातो छ त।
लु खाऊ।
कता गयो बच्चाहरू आइज। अहिले पढाइ छ भने म छु म तिमीहरूलाई।
सुते जस्तो छ। लु खा। ल पाके है, पाके गाइसहरू पाके। तातोमा पनि खानुपर्छ अब। काँक्रा है यो चाहिँ हाम्रोतिर नि काँक्रा खाने बेलामा यो चाहिँ तरकारी। ओके
छ।
ल खाना खानु थाल्यो। आज चाहिँ धेरै समयपछि घरमै लोकल कुखुरा काटेर चाहिँ आज लोकल कुखुराको सुप र खाना चाहिँ मजाले दन्काउने हो। खाने हो भने है, दन्काउने भने ठेट भाषामा भन्दाखेरि दन्काउने हो। खाइयो है त ल।
गर्मीले त मलाई त
तातो छ।
मही खानुहुने कि न किन त नखानुहुने?
तातो खान्छु। काँक्रो छ त्यो।
क्रो क्रो म चाहिँ आलु उसिने लानु पऱ्यो खाजा कि के लानु? आलु लानु।
आलु चिची म चाहिँ फेरि कस्तो छ भने मेरो हेबिट चाहिँ हड्डीसँगै हो, हड्डी नढोकी फेरि मासु खाए जस्तो पनि लाग्ने। लोकल भनेको लोकल हो।
चारोमा पिठो लगाइदिनु भयो चाहिँ।
कुखुरा त हुँदा रसिलो हुन्छ।
बर्खा चाहिँ है।
सुप नै खाने हो कि लोकल कुखुरा।
सुप खानु सुप खानु दिनभरि ढुङ्गा उचाल्नु पर्ने बिचरा।
माथि खानु होइन, माउको खसाउँदैछ अब यहाँ तल झरेर। मामलाई खानुहोस्, तरकारीलाई खानुहोस्।
खाइयो, दह्रो खाइयो। ल, मैले चाहिँ खाना खाइसकेको छु है। अब चाहिँ यता शर्मिलाको पालो। कता गयो केटी? मजाले खाइदियो होला, कहीँ सुत्छ नि।
गरममा त तातो तातो भएको चिसो खानु लाग्छ नि त। ल साथीहरू, खाना खानु सुरु गर्यो है त। अनिल राईले सक्नुभयो, अनि अब मेरो पालो। अनिल राई त खाने बित्तिकै सुत्नु जाने ल, निदाउनु। माथिको ढुङ्गा ल्याउने हो, ट्र्याक्टरमा जस्तो।
लोकल काँक्रो। चिची खुट्टा छ त।
होइन, पखेटा पो होला। खुट्टा त मैले नकाटेको, दुइटै छ।
हो र?
ल साथीहरू, मैले चाहिँ खाना खाइसकेँ। अनि आज चाहिँ लोकल कुखुराको मासुसँग चाहिँ दुई थालै खाएँ कि साथीहरू। मैले चाहिँ हो थपेरै खाएको दुई थाल है।
होइन ल, ढाँट्यो, 3 थाल खाएको देखेको थिएँ, 2 थाल मात्रै भने यहाँ छ।
अनि अलिकति तिन ताल त होइन है, लु गफै ल।
ल एक करे तरकारी सकिएको छ।
यता मेरो सुप छ, यो खान्छु।
हो ल, हामीले चाहिँ खाना खाइसकेका थियौँ, ए सक्यौँ। लामो समय पछि फेरि घरमा लोकल कुखुरा काटेर गजबले बुढी, म, मेरो श्रीमती, यहाँ बिरालो छ अनि यसको दुईवटा बच्चा गरेर हामी चाहिँ पाँचजनाले पनि खाइसकेन। अलिकति तिनीहरूले थोरै थोरै नै खान्छ अनि थोरै रहेको छ, त्यसलाई चाहिँ फेरि भोलि बनाउनुपर्छ। मासु एकैचोटि धेरै पनि खानु हुँदैन नि त होइन। अनि अब चाहिँ हामी आफ्नै काममा जान्छौँ। शर्मिला अब आफ्नै काम गर्छ, केही कामहरू छ। म चाहिँ यता माथि सुरु भएको छ बाटोमा काम, त्यतातिर जान्छु होइन। अनि हेरेर त्यो साथ दिनुभयो अहिलेसम्म हजुरहरूलाई, त्यसको लागि एकदमै हजुरहरूलाई हृदयदेखि नै धन्यवाद होइन। यसरी नै हामीलाई चाहिँ सधैँ साथ सपोर्ट माया गरिदिनु होला। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि गाउँको एकदमै अर्ग्यानिक होइन भिडियो हेर्नको लागि यताको चाहिँ के अरे साग सब्जी, इस्कुसहरू, कुबिन्डहरू, कुबिन्डको मुन्टाहरू, चाहिँ के अरे घाँसहरू, मकैहरू हेर्नको लागि, सुँगुरहरू, कुखुराहरू हेर्नको लागि होइन। अनि यसो बादल पानी परेको हेर्नको लागि चाहिँ हाम्रो च्यानल एकदमै एकदमै तपाईँहरूलाई उपयुक्त छ। त्यसैले हाम्रो च्यानल सजिलो ब्लग नेपाल क्वेस्टलाई सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोहरू के कस्तो हुँदैछ लाइक सेयर कमेन्ट गर्दै हामीलाई धेरै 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 माया सपोर्ट गरिदिनु होला है त।